काठमाडौंमा माइक्रोबायोलोजिस्टहरुको दुई दिने सम्मेलन सुरु भएको छ। सम्मेलनको स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्रकुमार यादवले बिहीबार उद्घाटन गर्नुभयो। सम्मेलनको उद्घाटन गर्दै मन्त्री यादवले माइक्रोबायोलोजी र बायोलोजीका लागि मन्त्रालयले दरबन्दी छुट्याउने बताउनुभयो।
त्यसले चाहिँ ड्रग एन्ड इक्विपमेन्टको पनि एउटा डिपार्टमेन्ट हामी मन्त्रालयभित्र राख्ने र विभाग अब खारिज गरेर त्यहाँ चाहिँ सेन्टर फर डिजिज कन्ट्रोल भनेर चाहिँ हाम्रो चाहिँ यो लक्ष्य मलाई लाग्छ कि यो विदिन 2-3 विक्समा चाहिँ हामी मन्त्रालयकै वेमा रिभाइज गरिरहेछौँ र यो गर्न लागेछौँ। र यसमा यो माइक्रोबायोलोजी पढेको साथीहरूको लागि पनि धेरै राम्रो अपर्च्युनिटी आउँछ, किनभने हामी इभेन रिभाइज गरिरहेछौँ। धेरै जसो हस्पिटलको चाहिँ नम्बर अफ बेड जुन छ, जस्तै कि सेन्ट्रलबाट सञ्चालित हुने धेरै जसो 100 बेडको हस्पिटलहरू छ, त्यसलाई मिनिमम 500 बेड बनाउने जुन 14वटा अस्पतालको लक्ष्य छ हाम्रो।
नेपाल मेडिकल एसोसिएसनका महासचिव डाक्टर लोचन कार्कीले नेपालमा 90,000 भन्दा बढी औषधि पसल भएका तर सबै औषधि पसलमा फार्मेसिस्ट छन् कि छैनन् भनी अनुगमनका लागि सरकारलाई अनुरोध गर्नुभयो। उहाँले हिजो थोरै माइक्रोबायोलोजिस्ट भएका या माइक्रोबायोलोजिस्ट नै नभएको मुलुकमा धेरै माइक्रोबायोलोजिस्टहरू हुनु गर्वको कुरा भएको र यसलाई अझै बढाउनु पर्ने बताउनुभयो। प्रयोगशाला प्रविधि तथा चिकित्सा विज्ञानको संयोजनामा आयोजित सम्मेलनमा नेपाल लगायत भारत, लेबनान, बेलायत र थाइल्याण्डका विशेषज्ञहरूको सहभागिता रहेको छ। सम्मेलनमा पछिल्लो अध्ययन अनुसन्धानका बारेमा विज्ञहरूले ज्ञापन पत्र प्रस्तुत गर्ने कार्यक्रम छ। विश्वमा विशेष गरी सूक्ष्म जीवाणु र संक्रमणका बारेमा नयाँ खोज अनुभवलाई सम्बन्धित सबैमा बोध गराउने, आजको परिस्थितिका आधारमा भविष्यमा के कस्ता कार्यक्रमहरू जनहितमा सिफारिस गर्न सकिन्छ भन्ने बारेमा सम्मेलन केन्द्रित हुने आयोजकले जनाएका छन्। त्यसैगरी सम्मेलनले सरुवा रोग नियन्त्रणमा संलग्न सम्पूर्ण चिकित्सक तथा विशेषज्ञ चिकित्सकहरूलाई आबद्ध गरी बलियो सञ्जाल निर्माण गरी अन्तर्राष्ट्रिय स्तरको शैक्षिक वातावरण तयार पार्ने सम्मेलनको उद्देश्य रहेको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।